100 दिनमा 100 भन्दा बढी काण्ड मचाउन सफल प्रधानमन्त्री खडगप्रसाद शर्मा ओलीले आफ्नो 100 दिनको उपलब्धि सुनाइसकेका छन्। अघिल्लो सरकारले गरेको काम पनि आफूले गरेको भनेर लाजै नमानी 100 दिने उपलब्धिमा राख्न सफल हुनुभएकोमा म दुई तिहाईवाला फुइँ लगाएर हिँडिरहेका प्रधानमन्त्रीलाई बधाई दिन चाहन्छु। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जनजन उठेका विषयवस्तुहरूमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। प्रधानमन्त्री खडगप्रसाद शर्माको यो 100 दिने कार्यकाल कस्तो रह्यो भन्नै पर्दैन। उनको 100 दिने उपलब्धि सुनाउने भाषणको कमेन्टमा आएका फेसबुकका प्रतिक्रिया हेरे पुग्छ। उनको उपलब्धि सुनेर आफ्ना कार्यकर्ताहरूलाई सपनामा खोले खाएको जति पनि भएको छैन, के भयो मङ्गले आफ्नै ढङ्गले भन्ने उखान त सुन्नु भएकै होला। यो 100 दिनमा जे जे भएका छन् त्यो सबै केवल प्रधानमन्त्री ओलीको आफ्नै कार्यशैलीका कारणले भएको छ। यसका लागि पनि प्रधानमन्त्री बधाईका पात्र छन्। हुँदा खाँदाको दुई तिहाई बहुमत भएको नेकपा विभाजन गर्ने, संसद विघटन गरेर परालको खुट्टा टेकेका शासकहरूको रूपमा उभ्याएका ओलीले अहिले काङ्ग्रेस नामको टेको लिएर आफूलाई दुई तिहाईको प्रधानमन्त्री हुँ भन्दै हिँडिरहेका छन्। प्रतिपक्ष र प्राज्ञिककै नजरमा असफल देखिएको ओली नेतृत्वको सरकारको हनिमुन अवधि अर्थात् 100 दिनमा देखिएको रुझानले सरकार पुरै असफल भएको प्रमाणित भइसकेको छ। प्रधानमन्त्री ओलीले 100 दिनमा मच्चाएका केही काण्डबारे हामी बताउँदैछौँ। 1. उपसभामुख प्रकरण। एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन भएको 2 महिना नपुग्दै सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी स्वरूप हस्ताक्षर सङ्कलन अभियान चलाए, तर उनीहरू सफल हुन सकेनन्। भदौ 24 अपराह्न बालुवाटारमा बसेको बैठकमा उपसभामुख राणालाई हटाउने विषयमा छलफल गरेका सत्ता गठबन्धन दलहरूले भोलिपल्ट प्रतिनिधि सभा बैठकमै हस्ताक्षर अभियान चलाएका थिए। प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस सचेतक सुशीला थिङले सत्तारूढ काङ्ग्रेसका र एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्ताउलाले एमालेका सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। यद्यपि उनीहरूले यसको औपचारिक पुष्टि भने गरेका थिएनन्, तर उक्त हस्ताक्षर पत्रमा सही गरिसकेका एमालेकै एकजना सांसदले 1-2 दिनभित्रै उपसभामुखलाई हटाउन सङ्कलित हस्ताक्षरसहित प्रस्ताव पेश हुने जानकारी दिएका थिए। भदौ 24 गते बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री ओलीले एमाले र काङ्ग्रेसको साझा प्रस्ताव भन्दै उपसभामुख राणालाई हटाउने प्रस्ताव गरेका थिए। प्रधानमन्त्री ओलीले संवैधानिक परिषदमा बहुमत नभएका कारण उपसभामुख राणालाई हटाउने रणनीति बनाएका थिए। बहुमतले निर्णय गरिने संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष रहने व्यवस्था छ। संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहन्छन्, जसमध्ये प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल र उपसभामुख राणा प्रतिपक्षका हुन्। गत असार 30 गते प्रधानमन्त्री बनेपछि प्रतिनिधि सभाबाट विश्वासको मत दिँदा दुई तिहाईभन्दा बढी संसदको समर्थन पाएका थिए। 275 सदस्यीय प्रतिनिधि सभाका दुई तिहाई बहुमतका लागि 184 सांसदको समर्थन चाहिन्छ, तर उनले 188 मत पाएका थिए। यद्यपि उपसभामुख राणालाई हटाउने विषयमा दुई तिहाई जुट्ने सम्भावना नदेखिएपछि प्रधानमन्त्री ओली तत्कालको लागि पछि हटेका थिए। 2. कुलमान प्रकरण। प्रधानमन्त्री ओली आफू चौथोपल्ट प्रधानमन्त्री हुनुभन्दा एक साता अघि प्रिमियम महसुल नतिर्दा विद्युत लाइन काटिएका ठूला उद्योगी व्यापारीका पक्षमा खुलेर उत्रिए। गत असार 25 गते पशुपति मुरारकाको अर्घाखाँची सिमेन्ट, व्यवसायी पवन गोल्यानको रिलायन्स स्पिनिङ मिल र सङ्घाई ग्रुपको घोराई सिमेन्ट उद्योगको विद्युत लाइन काटिएपछि उनी उद्योगीको पक्षमा लागेका थिए। ती उद्योगहरूले मुलुक चर्को लोडसेडिङमा रहेको बेला डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट 24 घण्टासम्म उपभोग गरेको विद्युतको महसुल नतिरेका कारण नेपाल विद्युत प्राधिकरणले लाइन काटेको थियो। तर प्रधानमन्त्री ओलीले शपथ ग्रहण गरेको पाँचौं दिनमा लाइन काटिएका उद्योगहरूमा विद्युत आपूर्ति गर्न आदेश दिन भ्याए। ओलीले साउन 4 गते साँझ उद्योगी व्यापारीहरूकै अघि ऊर्जा मन्त्री दीपक खड्का, उद्योग मन्त्री दामोदर भण्डारी र विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बोलाएर डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल नतिरेका कारण लाइन काटिएका आधा दर्जन उद्योगमा त्यही दिन बिजुली जोड्न निर्देशन दिएका थिए। यद्यपि विद्युत उपभोग गरे बापतको रकम नतिरेका उद्योगीहरूले पचाउन खोजेको 8 अर्ब रुपियाँभन्दा बढी विद्युत महसुल मिनाहा गराउने नियतका साथ प्रधानमन्त्री ओलीले जारी गरेका मौखिक फरमान सफल भने हुन सकेन। विद्युत प्राधिकरणले सरकारको लिखित निर्देशन र बोर्ड बैठकको निर्णय मागेपछि प्रधानमन्त्री ओलीको मौखिक आदेश विफल भएको थियो।
3. बालेनसँग जुहारी। एमाले अध्यक्ष ओली चौथोपल्ट प्रधानमन्त्री बनेपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेन्द्रसँग जुहारी खेल्दै आइरहेका छन्। चुनाव नजित्दै बालकोट पुगेर महानगरको विकास लगायतका विषयमा सुझाव मागेका बालेन पनि पछिल्लो समय ओलीप्रति आक्रामक हुँदै गएको देखिन्छन्। गिरिबन्धु टी स्टेटको जग्गाबारे सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसला पश्चात बालेनले गत वैशाख 30मा महानगरका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता ओम प्रकाश अर्याललाई धन्यवाद दिँदै स्टाटस लेखेपछि ओलीसँगको सम्बन्ध चिसिन पुगेको हो। झापा स्थित गिरिबन्धुको झन्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन ओली नेतृत्वको सरकारको निर्णयलाई सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ। बालेनले अर्यालको तस्बिरसहित फेसबुकमा लेखेका थिए। यहीँबाट एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीसँगको सम्बन्धमा दरार आउन सुरु भएको र पछिल्लो समय एमाले प्रदेशसभा सदस्य रेखा शर्माले एक बालिकामाथि श्रम शोषण गरेको घटनासम्म पुग्दा छरपष्ट भएको छ। महानगर प्रमुख बालेनले गिरिबन्धुको फैसलापछि आफ्ना कानुनी सल्लाहकारले लडेको लडाईँ जितेको खुसीमा स्टाटस लेखेपछि एमालेका नेता कार्यकर्ताबाट प्रेसर आउन सुरु भएको र त्यसपछिका घटनाक्रमले सम्बन्ध पनि चिसिँदै गएको बालेनको सचिवालयको विश्लेषण छ। 4. बाढी पीडितको बिचल्ली। असोज दोस्रो साता 3 दिनसम्म परेको अविरल वर्षापछि चलेको बाढी पहिरो र डुबानका कारण देशभर 246 जनाको मृत्यु भयो। बागमती, गण्डकी, कोशी, मधेस र लुम्बिनी प्रदेशमा 178 घाइते हुनुका साथै 18 जनाको अवस्था अझैसम्म अज्ञात नै छ। सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा मात्रै 70 जनाको मृत्यु हुनुका साथै 37 घाइते र 6 जना बेपत्ता हुन पुगे। स्रोत साधनले सम्पन्न भनिएको सङ्घीय राजधानीमै बाढी पहिरोमा 70 जनाको मृत्यु भएपछि सरकारको चौतर्फी आलोचना भयो। देशमा बाढी पहिरोले वितण्ड मचाउँदा प्रधानमन्त्री भने अमेरिकामा व्यस्त थिए। ललितपुरको भैँसीपाटी स्थित मन्त्रीहरूको लागि आवास निर्माण गरिएको स्थान नजिकै नखु खोलाको बाढीले टिनको छाप्रामाथि चढेर 5 जनाले 4 घण्टासम्म उद्धारका अनुनय गर्दा पनि गुहार पाएन। खोलामा बगेका मध्ये 2 जनालाई काभ्रेका चनिकलाल तामाङले उद्धार गरेका थिए भने एकजना आफै पौडेर बाँच्न सफल भएका थिए। 2 जना भने बाढीमा बगेर बेपत्ता हुन पुगे। उनीहरूलाई हेलिकप्टरबाट बेलैमा उद्धार नगरेको भन्दै सरकारको व्यापक आलोचना भयो। तर गृहमन्त्री रमेश लेखकले भने भिजिबिलिटी पुग्न नसकेर हेलिकप्टरबाट उद्धार गर्न नसकेको भन्दै उम्किन खोजे। देशमा बाढी पहिरोको विपत्ति आएसँगै आम नागरिकले प्रधानमन्त्री ओली अमेरिकाबाट भ्रमण छोट्याएर चाँडै फर्किए हुन्थ्यो भन्ने सोचेका थिए। उनी बाढीले वितण्ड मचाएको 2 दिनपछि मात्रै अर्थात् असोज 14 गते काठमाडौँ ओर्लिए। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर काठमाडौँ आएपछि सञ्चारकर्मीसँगको सवाल जवाफमा उनले बाढी पहिरोमा सरकारले केही गरेन भनेर विरोध नगर्न सुझाव दिए। म फर्केर आएँ, विपदको बेला सरकारको भूमिका देखिएन भन्ने सुने, विरोधको लागि विरोध मात्रै नगरौँ, सरकारले गर्ने सम्मको प्रयास गरेको छ, ओलीले भने। सेना प्रहरी खटाएको छ, उद्धार र राहत अभियान चलिरहेको छ, हामीले बाढी आउने कुरा रोक्न सकिँदैन थियो। मौसम पूर्वानुमान महाशाखाले बाढी पहिरो आउने बताए पनि कुन ठाउँमा आएर क्षति गर्ने भन्ने पूर्वानुमान कसैले गर्न नसक्ने ओलीको तर्क थियो। उनले सवाल जवाफकै क्रममा अमेरिका भ्रमणबारे दम्ब देखाउँदै भने, कुनै भैँसी दुहन गएर दुध लिएर आए भने जस्तो होइन, हाम्रा समस्याहरू हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। 5. संसदीय समितिको सिफारिस कार्यान्वयनमा आलटाल। सहकारी संस्थाहरूमा भएको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिले भदौ 31 गते बुझाएको प्रतिवेदनलाई सरकारले अझैसम्म पूर्ण कार्यान्वयन गरिसकेको छैन। सभापति सूर्यबहादुर थापा छेत्रीले संसदमा बुझाएको प्रतिवेदन सरकारले असोज 2 गते कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयमा पठाइसके पनि समितिले कारवाहीको लागि सिफारिस गरेका सबै व्यक्तिहरू पक्राउ परेका छैनन्। समितिले सहकारीको रकम गोर्खा मिडियामा प्रवाह गराएको प्रकरणमा संलग्न भएको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, सूर्यदर्शन सहकारीका सचिव कुमार रम्तेल, गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशी र गोर्खा मिडियाका सञ्चालक जीवी राईलाई कारवाहीको निम्ति सरकार समक्ष सिफारिस गरेको छ, जसमध्ये जीवी राई अझै फरार छन्। सरकारले उनी हाल लुकेर बस्दै आएको स्थानसम्म पत्ता लगाउन सकेको छैन। रविलाई शुक्रबार मात्रै पक्राउ गर्ने आँट गरेको छ। पूर्व डीआईजी समेत रहेका छवि भने प्रहरी हिरासतमा छन्। सूर्यदर्शन सहकारीका सचिव रम्तेल यसअघि नै कारागारमा थिए। 6. मिनबहादुर गुरुङको उपहार। बडा दशैंको अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले विवादास्पद व्यवसाय मिनबहादुर गुरुङसँग पार्टी कार्यालय स्थापनाको लागि झन्डै 11 आना जमिन दानमा लिएका छन्। उनले असोज 25मा उक्त जग्गामा पार्टी कार्यालय भवनको शिलान्यास समेत गरिसकेका छन्। त्यसको एक दिन अघि फुलपातीका दिन ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा बसेको सचिवालय बैठकमा ओलीले प्रफुल्ल मुद्रामा पार्टीलाई एकजना शुभेच्छुकबाट करिब 11 रोपनी जग्गा प्राप्त हुन लागेको जानकारी दिएका थिए। तर प्रधानमन्त्री ओलीले पार्टी बैठकमा जग्गादाताको नाम खुलाएका थिएनन्। विवादास्पद व्यवसायी गुरुङबाट दानमा पाएको उक्त जमिन एमालेका लागि अपच साबित हुन पुगेको छ। जमिन दानमा लिएको विषयलाई लिएर ओलीको चौतर्फी आलोचना भइरहेको छ। 7. बाल मन्दिर, बाँसबारी र टिकापुर जग्गा हिनामिनाको अनुसन्धान रोकियो। नक्कली शरणार्थीको छानबिन गरिरहेका प्रहरीको सरुवा। काङ्ग्रेसबाट गृहमन्त्री भएको केही दिनमै रमेश लेखकले सीआईबीका तत्कालीन प्रमुख श्यामलाल गेवालीले हटाए। उनको नेतृत्वमा बाल मन्दिर, बाँसबारी र टिकापुर जग्गा हिनामिना लगायत ठूला मुद्दाको अनुसन्धान भइरहेको थियो। नयाँ सरकार आएपछि टिकापुरको विस्तृत अनुसन्धान नै नगरी मुद्दा दायर गरियो भने अन्य दुईमा संलग्नमाथि मुद्दा नचलाउने गरी सीआईबीले उन्मुक्तिको प्रयास गरिरहेको छ। त्यस्तै अघिल्लो सरकारले शरणार्थी प्रकरणका मुख्य बिचौलिया मानिएका बेचन झालाई भारतबाट पक्राउ गरी ल्यायो, तर गृहमन्त्रीमा लेखक आएपछि उनीमाथि विस्तृत अनुसन्धान नै नगरी मुद्दा दायर भयो, जसकारण त्यसमा मुछिएका थप हाई प्रोफाइलमाथि अनुसन्धान नै हुन सकेन। 8. मारवाडी सेवा समितिसँग लम्पसार। कौडीको भावमा पशुपतिको सम्पत्ति लिजमा लिएर व्यावसायिक प्रयोजनमा लगाइरहेको मारवाडी सेवा समितिको प्रभावमा पनि सरकार पर्यो। सुरुमा समितिबाट धर्मशाला सहितको सम्पत्ति फिर्ता लिएर महानगरलाई सञ्चालन गर्न दिने सम्झौता नै गर्यो, तर महानगरले धर्मशाला खाली गराउन खोजेपछि प्रहरी लगाएर महानगरका डोजर नै नियन्त्रणमा लियो। मारवाडी सेवा समितिको आर्थिक प्रभावमा परेर पुनः निर्णय उल्ट्याउने तयारी पर्यटन मन्त्री बद्री पाण्डेको छ। अर्थात् सरकार मारवाडी सेवा समितिसँग लम्पसार परेका छन्। 9. साना दल फुटाउन संसद छलेर अध्यादेशको तयारी। एकीकृत समाजवादी लगायतका साना दललाई फुटाएर एमालेलाई संसदकै ठूलो दल बनाउने योजना अनुसार प्रधानमन्त्री ओलीले संसद छलेर अध्यादेश ल्याउने तयारी गरेका थिए। एकीकृत समाजवादी फुटाएर 5 सांसद र अशोक राई नेतृत्वको जसपालाई एमालेमा मिसाएर ठूलो दल बनाउने ओलीको रणनीति थियो। अध्यादेशको ड्राफ्ट पनि बनाइसकेका थिए। सोमबारको मन्त्री परिषदबाट अध्यादेश जारी गर्ने तयारी थियो, तर अन्तिम समयमा सत्ता साझेदार काङ्ग्रेसले असहमति जनाएपछि ओली रोकिन बाध्य भए र बोलाएको मन्त्री परिषद बैठक पनि स्थगित गरियो। यो सरकारले सबै किसिमको काण्डहरू घटाइसकेका छन्। मात्र काण्ड घटाउन बाँकी भनेको जापानवाला, अस्ट्रेलियावाला जस्तो काण्ड मात्र हो। त्यस्तो काण्ड पनि महेश बस्नेत, एन महर, विशाल भट्टराईहरूले अलिअलि कास्टिङ त देखाइसकेका छन्। जे होस्, ओलीहरूले अरू विकास निर्माणको काम नगरे पनि अरूले गरेको कामलाई मैले गरेको हुँ भन्दै हजमोला नै नखाई लाज चाहिँ मजाले पचाइरहेका छन्। जय होस् भ्रष्टहरूको। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेष यहाँहरूलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै, हेर्दै र सुन्दै गर्नुहोला। नमस्कार।
दसैँ तिहार आयो, हाइटेकमा अफर छायो। सामान किन्दा क्यास र किस्तामा बम्पर अफर पायो। पैसा पुगेन हाइटेक छ नि, किन चिन्तामा, भए क्यास नभए किस्तामा।
यो दसैँ तिहारमा हाइटेक भिजनले ल्याएको छ इलेक्ट्रोनिक्स, फर्निचर र ग्रिल सामानको खरिदमा 25% सम्म छुट, साथै 1 लाख भन्दा माथिको सामानमा लकी ड्र, जसमा प्रथम पुरस्कार हुन्डाई ब्रान्डको 180 लिटरको रेफ्रिजरेटर, दोस्रो पुरस्कार माइक्रो ओभन र तेस्रो पुरस्कार राइस कुकर जित्ने मौका अनि धमाकेदार अफरमा धमाका त बाँकी नै छ। 20,000 भन्दा माथिको सामान खरिदमा स्पिनर घुमाउने मौका र हात खाली नजाने उपहार प्राप्त गर्न नछुट्नुहोस्।